महोत्तरीको मटिहानी 6 स्थित मुस्लिम टोल जरलावा बस्ती जलिरहँदा मधेसका मुख्यमन्त्री सरोजकुमार यादव काठमाडौँमा हुनुहुन्थ्यो। आगलागीले बस्ती नै सखाप भएको 4 दिनपछि शनिबार निरीक्षण गर्न पुग्नुभएका मुख्यमन्त्री यादवले पीडितलाई राहतको आश्वासनसम्म दिन सक्नु भएन।
सरकारी जमिनमा आगो लागेको, निजी त छैन। त्यसको लागि पनि धेरै कानुनी वार्ता अर्जन पनि हुन्छ। त्यो हिसाबले हामीले काम गर्नुपर्छ। आफ्नो नम्री जग्गा भइदिएको भए ठ्याक्कै भोलिदेखि म घर बनाउन काम सुरु गरिदिन्थेँ। अब यो अरूको जग्गामा प्रदेश सरकारले घर बनाउनु पनि फेरि अख्तियारमा जानु हो। त्यसकारण कानुनको पनि धेरै समस्या छ। अब त्यो हामी बसेर छलफल गरेर यसको निकास कसरी निकाल्ने त्यो हिसाबले।
आगलागी पीडितको अवस्था बुझ्न मुख्यमन्त्री यादवले खेलकुद मन्त्री सुरिता शाह, ऊर्जा सिँचाइ तथा खानेपानी राज्य मन्त्री शेख मोहम्मद कलाम लगायतको टोली लिएर पुग्नु भएको थियो। तर मुख्यमन्त्री र मन्त्रीहरू रितो हात पुगेको भन्दै पीडितहरू आक्रोशित बनेका थिए।
के दिक्कत है, घर द्वार रहै छै आदमी के, खाना बनाबे वाला रहै छै तब ने बना के कहुनो खतै आदमी। अब दवाई बीरो कहाँ देलकै, बच्चो के सीरियस ओहि दिन रहलै एकदम से काल रहलै सीरियस, दवाई उवाई से प्राइवेटे से ला ला खियाबै छै।
तूफान में न खाना बना सकी न कुछ भी, न पैसा कौड़ी है दवाई के लिए न कुछ भी। रहती कहाँ, न घर है न पैसा देलकै, कुछ भी नहीं देलकै, खाली नाम लिखी है देखी है चल जाए है।
पीडितको आक्रोश सुनेपछि खेलकुद मन्त्री शाहले आवश्यकता अनुसार सरकारले काम गर्ने बताउनुभयो, तर राहतका विषयमा कुनै स्पष्ट जवाब दिन सक्नु भएन।
हामीले त आश्वासनको कुरै गरेको छैन। हामीले त भनेको छु अहिले हाम्रोमा नियम प्रक्रिया धेरै पुग्नेमा टाइम लाग्छ। हामीलाई तत्कालीन के गर्नुहुन्छ, तपाईँलाई के आवश्यकता छ त्यो गर्छु।
2 दिनदेखि भोकै बस्नु भएको छ तपाईँहरूले?
भोकै त कोही छैन, मलाई थाहा छ। हाम्रो मेयर सुन्नु न, मेरो मेयर साहब, हाम्रो मेयर साहबको विषयमा थाहा छ हामीलाई। हाम्रो स्थानीय निकाय एकदम मजबुत छ यो बेलामा, उहाँहरूले सहयोग गर्नुहुन्छ।
सरकारले गरेको ढिला सुस्तीप्रति सांसद र युवाहरूले भने आपत्ति जनाएका छन्। नागरिक विपदमा पर्दा सरकारले कुनै सहयोग नगरेको आरोप उनीहरूको छ।
सङ्घ सरकार र प्रदेश सरकारले बासको व्यवस्था गरिदिनु भयो भने ढिलै भए पनि त्यो राम्रो हुन्थ्यो। अहिलेसम्म उहाँहरूकोबाट केही आएको छैन।
20 किलोमिटरको वरीमा सुत्ने प्रदेश सरकार मस्त निन्द्रामा प्रदेश सरकार प्रदेश प्रमुख आज यो भर्खर आएर जम्बो टोली ल्याएर अनि त्यसपछि हामी गर्छौँ भोलि जस्तो नेपालको भोलि जस्तो कुरा गर्नुभयो के।
महोत्तरीको मटिहानीमा भएको आगलागीमा 110 घर जलेका छन्। पीडितहरूलाई अहिले नेपाली सेना र सशस्त्र प्रहरीले खाना खुवाउने गरेको छ। घरबास गुमाएकाहरू त्रिपालमुनि रात काट्न बाध्य छन्। पीडितलाई तत्काल राहत र पुनर्स्थापनाका लागि सङ्घ र प्रदेश सरकारले ठोस योजना बनाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि विकास आर्य ठाकुर, महोत्तरी।